नमस्ते गाइस, आज चाहिँ हाम्रो यो फर्साटिकर शुद्धोदन गाउँपालिका वार्ड नम्बर 4 मा चाहिँ यो 13 शुद्धोदन फर्साटिकर कप 2082 को पनि फाइनल रहेको छ 2 बजे र रक्तदान पनि छ। रक्तदान जीवनदान भन्ने मूल नाराका साथ हाम्रो फर्साटिकर युवा क्लबले जुन एउटा कार्यक्रम गर्नेवाला थियो आज यहीँ पनि हो। 8 बजे हामी आइसकेका छौँ सबैजना। अब अगाडि तपाईँहरूलाई पनि देखाउन चाहन्छौँ। यहाँ सबै तयारी पनि भइसकेको छ। कतै हो? 13 शुद्धोदन फर्साटिकर कप 2082 आज चाहिँ यहाँ फाइनल पनि चलिरहेको छ गाइस। है देखाउन चाहे तपाईँले हाम्रो यो शुद्धोदन 4 फर्साटिकर बर्मेली टोलमा रहेको खेल मैदान जहाँ छ है, त्यहाँको यो खेल मैदानको दृश्य पनि हो जुन तपाईँलाई देखाउन पनि चाहे। आज फाइनल खेल पनि हुँदैछ अहिले एकछिनपछि। स्याबार मन्दिर एकदम हाम्रो यो शुद्धोदनमा रहेका धेरै पर्यटकहरू अथवा तीर्थस्थलहरूको पनि एकदम यहाँ रहेको छ। फोटोहरू राखेर एकदम प्रचार प्रसार भनौँ न, आफ्नो संस्कृति, लोक संस्कृति, परम्परा, इतिहासहरूलाई बचाउने जुन एउटा राम्रो जमर्को भइरहेछ त्यसको एकदम सराहना पनि गर्नुपर्छ। देख्न सक्नुहुन्छ तपाईँले। ल यहाँ तयारी पनि हुँदैछ, देख्न सक्नुहुन्छ गाइस। गाइस ब्लड डोनेसनको यहाँ कार्यक्रम सुरु पनि भइसकेको छ हाम्रो आदरणीय नारायण गुरुङ दाईबाट पनि।
त्यो खुट्टा धेरै धेरै उता नगर्ने कि सर।
होइन, रगत दिन अब पहिलोचोटि अनुभव हो नि त, कहिले यसरी दिएको थिएन, तर पनि खासै गाह्रो हुँदो रहेछ कि जस्तो डर थियो नि पहिला यो रगत दिनुभन्दा पहिले धेरै डर थियो। हाम्रो फर्साटिकर युवा क्लबको न्यू वर्तमान अध्यक्षजी पनि हुनुहुन्छ एकदम अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। यो कार्यक्रम पनि उहाँहरूले नै एकदम आयोजना पनि गर्नुभएको छ र आफै पनि ब्लड दिएर चाहिँ जे होस् समाजमा चाहिँ एउटा सामाजिक कार्यमा आफ्नो एउटा जुन भूमिका हो त्यसलाई निर्वाह गर्नलाई सधैँ यसरी नै लागिरहनुहुन्छ भन्ने कामना गर्न चाहन्छु।
नसा त्यत्रो सुन्ने।
आज भेटिन्छ आज।
भिड नगर्न हल्छ कि यता भिड नगर्ने।
है, त्यो चिज पार्दा घाँटी र यो चिज पार्दा एउटै एउटै हो क्या लगभग लगभग।
जान लाग्यो है हामी अब है।
ल एकदम धेरै धेरै धन्यवाद।
एकदम केही भन्न यसो।
के ल आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आइदिनु हजुरहरूको यस्तो साथ र सहयोग मिलिरहोस् भन्ने अपेक्षा सहित हजुरले एकदम फेरि पनि एकपटक फेरि पुनः धन्यवाद दिँदै।
ए एकदम लगाइ चाहिँ अब हामी यो कार्यक्रम अझै पनि भइरहेको छ, तर पनि जाने काम परेर चाहिँ अब जान लागेका छौँ। धन्यवाद धेरै धेरै सबैजनाले जो पनि आइदिनु भयो चाहिँ यो रक्तदान कार्यक्रममा।